Guys, welcome back to my another video. मेरो भिडियो स्टार्ट भइसक्यो। आज पनि के छ, सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो भ्लग चाहिँ खेतबाट स्टार्ट भइसक्यो। हामी चाहिँ अब देखाउँदैछु हजुरहरूलाई टिमुरको बोर्डहरू लगाउनु भएको छ दिदीले। तल पुग्नु भएको छ मालिकनी, यो टिमुरको मालिकनी। यता सबै टिमुरहरू रोप्नु भएको छ कि यो टिमुरहरू छ, टन्नै लगाउनु भएको रहेछ यता ऊ तलतिर। दिदी हेर्दै हेर्दै जानुभएको छ खिच्दै। मलाई चाहिँ जङ्गलमा जान झ्याउ लाग्यो। पछि चाहिँ टन्नै हुन्छ यहाँ चाहिँ जङ्गलैभरि यो टिमुर यस्तरी सबै नजिक नजिक लाउनु भएछ कि 1 2 3 4 5 6।
फुपूतिर गएर आइदिउँ न।
ऊ भयो नजाने बाबु, डर लाग्छ।
किन?
ऊ वहाँ तल पनि रहेछ। ल हिँड हिँड हिँड।
खै म एकचोटि गएर आउँछु।
ल म त जान्छु। अब फुपूको डोको बोकेर आऊ है छोरो,
ल आउँछु।
बस के, फुपू पनि डराउनुहुन्छ अरे। यहाँ चाहिँ धान रोप्नु भएको छ। यो चाहिँ पूर्ण गाउँ। हाम्रो दिदी चाहिँ अगाडि हुनुहुन्छ। अनि आज चाहिँ तुवालो लागिरहेछ, पानी पर्ला जस्तो छ गाइस। हाम्रोतिरको मौसम चाहिँ बेलाउती पनि पो रहेछ यहाँ त। मेरो छोरो गीत सुन्दै मक्ख परिरहेछ। उतातिर केरा लगाउनु भएको रहेछ। यो चाहिँ हाम्रो ठुल दिदीको खेत हो। पारी पर्छ हाम्रो कुहुँ, वारी पर्छ जग्गा, यति टाढा छ गाइस, हिँडेर आउनलाई त्यस्तो दुःख हुन्छ कि, त्यही भएर हामीलाई चाहिँ गाह्रो हुन्छ। यो चाहिँ हाम्रो दिदीको कागती, टिमुर कागतीहरू टन्नै लगाउनु भएको रहेछ। जे होस् पछि चाहिँ राम्रो हुन्छ। कागती कति ठुल्ठुलो भएको भाइ यतातिर त। म त अस्ति यता हेर्न आएन त। ओ my God, oh my God. दिदी काठमाडौँ बस्नुहुन्छ तर पनि गाउँ पनि यसरी लगाउनु भएको छ कि बेला बेला आएर मलजल यताउता गर्नुहुन्छ। कस्तो ठुलो भाइ, यसले त फल्छ होला त। ए फुलेछ भाइ। फुपू हजुरलाई बधाई छ अरे, फुलेछ भन्न त भाउ। कटिङ गरेर फाल्नु भएको रहेछ यतातिर। ओ my God, ल बधाई छ दिदीलाई, कागती फलेको रहेछ, फलेको रहेछ एउटा बोटोली। सिस्नो हेर्न कस्तो राम्रो छ। ओ my God, सिस्नो त। हाम्रो चाहिँ यस्तो टमाटर टिप्दैछौँ, गोलभेडा यति भएको छ। यहाँ चाहिँ मैले टिप्दैछु होइन बाबु। अब हामी चाहिँ, म चाहिँ भारी हाल्दैछु गाइस, खेतमा हो, आफ्नै खेतमा काटेर घाँस काटेर फालेको दाउराहरू हालेर जानुपर्छ। पानी आउला जस्तो छ, पानी पर्ला जस्तो छ माया। अया भारी चाहिँ खाँदी खाँदी हाल्नु हुँदैन, गरुङ्गो हुन्छ।
गो।
बाउरा सक्छौ सक्नौ? सक्छु। अया सक्नु भने मेरो भिडियोमा बेइज्जत हुन्छ, सक्नु परिहाल्यो नि।
हेर्नु यता भ्युजको लागि यस्तो नराम्रो गरेर।
पारा लान्छु नि बाबु के को, तर यति धेरै त नलानु दिदी, सक्दिनँ म त जबरजस्ती लैजा।
ल जानु। गो। ल पावर आउँछ, पावर आउँछ। यति माथि हो अनि यी एउटा यो खसाएको अब मलाई लिएर आउनुपर्छ।
ल दिदीहरूले त फेरि आफै भगवान्, एउटा त नलानु हो दिदी। खस्यो आफै, यो प्रयास नगर्नु दिदी।
एउटा त नलानु का दिदी। अबै होइन, बैसँग जस्तो नगर्नु दिदी, यस्तो।
सक्छु क्या।
अब यहाँबाट उड्ने त कहाँ?
यही
खै यहाँ सक्छु क्या म
नाम्लो लामो
म्याकुरी।
मकुरी उठ मकुरी
उदालको हो
उठ मकुरी उठ उठ उठ।
मैले गरेर
नाम्लो लामो भयो क्या।
लामो लामो
भदैले जरक्कै उठाइदियो नि।
अब त्यसको यसलाई बोक्छ बोक्दैन।
ले
ल यसको हो। ल
कहिले बोक्ने अब त यो बोक्न बोक्। नाम्लो लामो हुन्छ के र?
निन्दो नाम्रो लामो भएछ नि लराङ रहेछ।
ल घुसा तेरो लामो भयो।
घुचाउँदै त बाबु फुपूलाई।
घुसा त बाउ
फुला बोक्छ ए
दिदी दिदी जान्नु त तपाईँ
ल यहाँ
घुसो यसले बाङ्गे घुसो दिन्छ क्या?
गएर
ल यहाँ अध्यान
घुचुट। ए
घुच्चाट।
जय बजरङबली,
ल हो, कुमारलेहरूको त बल त रहेछ, म त यति दाउरा हालेछु।
जय बजरङबली,
ल चैट।
जय बजरङबली।
ल एरिका
उठाउने
मान्छे
ल
ऊ त्यो मुरा बोक्ने रहेछ।
रोका छोराले त भारी बोक्यो त। ल हिँड, टमाटर नि समात छोरो।
ऊ त्यो आलु ए के अरे
ल
छोरी र छोरा कडा हुन्।
कडा। ल रोकाहरू चाहिँ यहाँहरू चाहिँ म चाहिँ पाइजाको छोरी परेँ। ल ल आऊ आउनु।
तेरो वेट त्यो मुराको वेट एउटै होला। ल तिम्रो कसले बोकाइदिन्छ त फेरि? ल अफ गरेर हुन्छ भिडियो।
यो त बुहारीको बारी।
यो नि समात तैँले सक्छ न मलाई
यसलाई ठुलो बुढा बोकाइदिनु पर्ने हुन्छ।
यो चाहिँ बाबाले काट्नु भएको रहेछ। यहाँ हाम्रो दिदीहरूले दाउरा, छोरोले दाउरा बोकिरहेको छ। यो चाहिँ बलो माथि हाम्रो घरको लागि काट्नु भएको रे यो।
हिँड्न के गरेर खबरकै पऱ्यो अगाडि मैले यस्तो बोरा बोक्छ सक्छस् भन्छ गएर ओइ उठ्दैन बोला जोत्रो भात खाने उत्रै भारी बोक्ने रहेछ।
ल साथी,
उस्तै भएर बोक्यो नेपालमा बोकाएको थियो भने आमाले पनि थोरै लियो भने।
पानी पर्न लाग्यो।
पानी पर्न लाग्यो।
ल ल
ल thank you so much for watching.
ए नाम्लो लामो भयो छोटो भयो कति पुगेन नि हुन
म चाहिँ बिदा हुन्छु हजुरहरूप्रति धेरै धेरै धन्यवाद। मेरो बारी चाहिँ कत्रा ठुलो ठुलो छ, हुर्र हुर्र बोल्ने,
आगो सल्काउने।
आगो सल्काउने। ल thank you, bye bye.